घर तपाईँको कता भन्नुभयो आमा?
घर मेरो घर उता नर्सरी के लम्साल काभ्रे।
काभ्रे। अनि यहाँ पशुपति कहिलेदेखि आएर बस्नुभएको? अगाडि पनि देखाएको थियौँ तपाईँलाई।
पशुपति मेरो बुढा त पशुपति क्या, मेरो बुढा त ज्ञानेश्वरमा बसेर धेरै वर्ष भयो। बुढा पनि छोरा पनि नाति नातिना छोरा बुहारी सबै थिए। अहिले बुहारी दुईटी मरे, अब मरेकी र बाँचेकी बज्रेकी छोरी थाहा छैन, थापाकी छोरी मरी। यो थापाको सन्तानले गर्दा बबाल भयो। त्यो बबाल भएपछि घरबेटी नि बबालै गर्यो, त्यो डाक्टरले नि बबालै गर्यो, त्यो एउटा तिलकिया छोराले नि बबालै गर्यो।
अनि तपाईँलाई यहाँ कसले
मेरो एउटा छोरी छ, छोरीको एउटा छोरो छ, म एउटा छु। नाति नातिना मरेको र बाँचेको थाहा छैन। अरू
कसले ल्याएर यहाँ छोड्यो कि तपाईँ आफै आउनुभएको फेरि?
म आफै आएको बाबु,
अनि तपाईँलाई घर परिवारले खोज्दैछन् भने पनि सुन्यौँ।
खै घर परिवारले कसले खोज्छ मलाई?
कोही छैन त घर परिवारमा, छोरा बुहारी?
मेरो छोरा बितिहाले, सौता मरिहाली, मेरो बुढा मरिहाले, छोरा मरिहाले, सौता मरिहाली, पैसा लुटिहाले, गहना खाइहाले।
अनि अहिले यहाँ कोसँग बस्नुहुन्छ त? कोसँग बस्नुहुन्छ यहाँ? जस्तो कहाँ सुत्नुहुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ?
पैसा र गहना 53 करोड 53 अरब मेरो बुढाले पहिल्यैदेखि जागिर खाएको थियो, पसल राखेको थियो, त्यो जम्मै सौतालाई राख्नु दिएको थियो, जम्मै लुटे। सौताले ल्याएर फालिदियोबाट सबै त्यतातिर लुटै खाए। मैले किन खाइस् भने पनि छैन, ले मलाई भने छैन। अब मेरो तागत छैन, ले भने पनि मैले लाएँ भने पनि मेरो खुसिहाल्छन्, मेरो ज्यान लिइहाल्छन्। अब खानु खाए, लुट्नु लुटे।
कति वर्षको हुनुभयो तपाईँ?
लम्सालको 3 किलो सुन लम्साल पिन्द्रामा 3 किलो सुन लुटे। 60 घर लम्साल, 60 घर दाजुभाइ, बुढाबाउ, बुढी आमा, दिदी बहिनी, देउरानी, जेठानी। हेर्नुहोस्, अब मेरी छोरीको गहना यो धुर्बेले जाँड खान्छ, बुहारीले राखिदिन्छ भनेर राख्न दिएको, थापै छोरीले दिएन, थापाको सम्झीले खाइदियो। मेरी छोरीसित थापाका सम्झीहरू अघि र पछि हिँड्छन्, कहिले खाइ तेरो भन्छन्। अब घर कोठा बस्ने नि कहिले खाइ तेरो भन्छन्। भाँडा माझेर घर भाडा दिँदा पनि घर भाडा मेरो बुढाको पैसाले नि भाँडा माझी भन्ने घरबेटीनी पनि। हेर्नुहोस्, पैसा कति यति दिया भन्ने साँधी सिमाना छैन। हिँड्दा पनि बाँच्न पाइएन, बस्दा पनि बाँच्न पाइएन।
आमा तपाईँको उमेर कति भयो?
हजुर, म 7 साल वैशाखमा जन्मेँ।
उमेर कति भयो तपाईँको? 7 सालमा जन्मिनु भएको। अनि यहाँ अहिले कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ तपाईँ?
7 तले कपन घरबेटीको घर छ, भाडा तिर्नुपर्छ।
भाडा पनि तिर्नुपर्छ? कति तिर्नुपर्छ भाडा?
मैले दुईवटा कोठाको अब भर्याङ हेर्दा छन् तिनीहरू, दुईवटा कोठाको 6000 भनेको थियो। अब फ्ल्याटै लियो भने त 3टा कोठा र भान्सा किचन पाइन्छ 13,000मा। अब अहिले त्यो जुग जमाना छैन, अहिले 12,000 भनिरहेछ, 12,000 भनिराखेको छ है।
अनि दुईटा कोठा तपाईँ एउटालाई दुईटा कोठा लिनु भएको छ त?
अब मेरो अब त्यहाँ बस्ने त्यहाँ केटा थुप्रिन्छन्, र्याउ र्याउ केटा केटा र केटीको यत्तिकै लाइन भएर बस्छन्।
तपाईँ बस्ने ठाउँमा?
तिनीहरू कुट्न आउँछन् मेरो आमा छोरीलाई, मेरो नातिलाई कुटिकन यो घर कस्तो भइरहेछ फेरि।
तपाईँले त्यो पैसा कसरी जुटाउनुहुन्छ? त्यो भाडा तिर्ने पैसा, तपाईँले त्यो भाडा तिर्ने पैसा छ नि जुन, त्यो कसरी जुटाउनुहुन्छ तपाईँले?
हजुर, अहिले मेरो छोरीले भाडा तिरिराखेको छ।
त्यो भाडा तिर्नलाई पैसा कहाँबाट आउँछ?
मैले त छोरो कान्छो छोरालाई बास बस्न दिन्छ भनेर 14 लाख दिएको, त्यो खोसेर खाएपछि त्यो 14 लाख पैसा मैले लिए भने छैन, म बसिरहेको छु त्यसो घरमा। अब सौताले 7 करोड 6 करोड पैसा रोडमा फालिदिए, त्यही अर्धनीका सन्तानले तिनीहरूले खाए।
छोरीले चाहिँ के गर्नुहुन्छ? छोरीले अनि छोरीले
अब मेरी छोरीलाई मेरो कुरा गरेपछि तेरी छोरी मारिदिन्छु भन्छ, मेरो कुरा गरेपछि तेरो नाति मारिदिन्छु भन्छ।
अनि यहाँ मागेर बसे छोरीलाई थाहा छ कि छैन तपाईँ यसरी पशुपतिमा बसे?
डाक्टर पनि त्यसै भन्छ। छ
छोरीले नै ल्याएर छोडिदिनुहुन्छ कि?
छोरीलाई यहाँ कहाँ ल्याएर छोड्नु? अहिले अब त्यो तिलकिया छोरो छ नि, त्यो चोसे भने त्यसले लिएर हिँड्छ मेरो नातिलाई, मेरो छोरीलाई, अनि त्यो डाक्टरले लिएर हिँड्छ, घरबेटीले लिएर हिँड्छ।
छोरीको बिहे भइसक्यो?
घरबेटी छोरीले छोडेकी छैन, छोरी एउटा हो, छोरा मरिहाले।
छोरीको बिहे भइसक्यो, ज्वाइँ कता त? ज्वाइँ
ज्वाइँ छ नि, त्यो केटी बटुल्छ, केटा बटुल्छ, मलाई कुट्न आउँछ, मेरो छोरीलाई कुट्न आउँछ, नातिलाई कुट्न आउँछ, खान दिँदैन। हेर्नुहोस्, खान दिँदैन।
के जाँड खाएर अनि
मैले भात खाएँ भनेदेखि छोरीलाई कुट्न जान्छ।
नातिलाई खान दिँदैन, मलाई खान दिँदैन।
अनि तपाईँको उमेर अब यति भयो होइन,
अब केटा लगाइदिइरहेको छ नातिलाई, मेरो आएपछि आउँछ, के गर्ने?
अनि वृद्ध वृद्धलाई त वृद्ध भत्ता आउँछ नि, तपाईँको आउँछ आउँदैन के छ त अनि वृद्ध भत्ताको लागि त?
मलाई वृद्ध भत्ता दिए पनि छैन, केही पनि छैन। 30,000 थियो मलाई बुढाले दिएको। 30,000मा कान्छो छोराले धेरै दुःख पायो, कान्छो छोरालाई दिएँ मैले 30,000। त्यो 30,000 थापै छोरीले त्यसै कि सुहानीले खाइ, सुहानी भन्नै पऱ्यो नि,
तपाईँ त्यसो भए यहाँ चाहिँ छोरा बुहारी जो होइन, अहिले छोरा छैनन्, बितिसके, अनि बुहारीको कारणले चाहिँ यसरी यहाँ आउनुभएको, तपाईँलाई त्यस्तो
बितिसक्यो। त्यो 30,000 पनि त्यही थापै छोरीले खाइ, 2 लाख खाइ थापै छोरीले। मैले छोरालाई म मरेँ भने मलाई जलाइदिनु, तिमीलाई किरे गर्न दुःख नहोस् भनेर छोरालाई पैसा त्यति 2 लाख दिएको थापाको छोरीले खाइ, थापाको बुढाबुढीले खाए।
बुहारी छन् कि छैनन् त अहिले?
अहिले थापाको सम्झीले मेरो छोरीको गहना पनि राखेको छ, मेरो छोराको गहना पनि राखेको छ। अब घरबेटीले ल्याइरहेछ भन्छन्, घरबेटीले मेरो गहना चाहिँ राखेको हो, घरबेटीले मेरो गहना चाहिँ राखेको हो।
अनि छोरी त अफिसमा काम गर्नुहुन्छ त हजुरआमा?
म झुटो कुरा गर्दिनँ, मेरो छोरीलाई मारिदिन्छु मेरो कुरा गरिस् भनेदेखि 1 मिनट पनि पानी पिउन दिन्न भनिरहेछ। हेर्नुहोस्, मेरो बुढाले राखेको गहना मलाई बिहेमा, छोरा बिहेमा लाउन दिए पनि होइन। हेर्नुहोस्, सौदा लाउन नदियो भने मेरो बुढाको गहना अहिले कति छ भनेदेखि 20 तोला, 30 तोला, 30 तोला के 30, 31 तोला छ।
अनि तपाईँहरूको गाउँ चाहिँ काभ्रे, अनि त्यहाँ गाउँमा केही सम्पत्ति छ कि छैन त? गाउँमा के छ त अब?
घर छ, खेत छ।
अनि त्यहाँ गाउँको घर खेत चाहिँ कसले हेरेको छ त अब?
अब यो गाउँको घर खेती जाइफुलिया खलो गरेर बसेर खाएको।
के तपाईँहरूको सम्पत्ति खोसेर खाएको कि?
यिनीहरूले मार्छु पनि भन्छन्, कुट्छु भन्छन्। त्यहाँको घर तली, तेरो गाउँको मलाई लिनु एउटा।
अनि तपाईँको गाउँमा मार्छु कुट्छु भन्दा त्यहाँ अरू छिमेकी छैनन्?
हजुर, दाजुभाइ सबै सिधाइसक्यो, के छिमेकी हुनु नि?
छिमेकी छैनन् तपाईँहरूलाई मार्छु कुट्छु
ठुला ठुला कर्त गर्दा मारिदिइसक्यो।
त्यत्तिकै सम्पत्ति
अघि त्यो भाडा हजुर खोसेर खाने, सम्पत्ति खोसेर खाने यिनै नेता हो कि फेटा हुन्, तिनले खाइरहेछन् गएर
खोसेर खाने चाहिँ को त? अनि तपाईँहरूको सम्पत्ति खोसेर खाने चाहिँ को? गाउँको सम्पत्ति।
गाउँमा बसिरहन्। यिनै बाहुन फलकले दिया छैन मलाई जान।
तपाईँहरू के न के जातपातको कारण तपाईँहरूलाई गाउँ पस्न नदिया कि के हो त?
म त लम्साल बाहुन,
अनि अरू बाहुनले तपाईँहरूको चाहिँ
म त लम्साल बाहुन जैसी, मेरो गाउँ लम्साल हो।
छोरी यहाँ काम गर्नुहुन्छ, तपाईँको छोरीले पनि जब गरेछ,
दैलालका खलक पनि सबै मारिदियो।
छोरी पनि काम गर्नुहुन्छ तपाईँको यहाँ। छोरी के गर्नुहुन्छ?
काम त गर्छ नि, भाँडा माझ्छ, लुगा धुन्छ, त्यसो गरेर कमाएको 40 लाख भइथ्यो।
के गर्नुहुन्छ?
त्यो कमल पोखरीमा इन्डियनले घर बनाएर बसेछन् नि अहिले, तिनको घरमा बसेर काम गरेको, वकिलको घरमा बसेर काम गरेको, त्यो पैसा छोराको नाउँमा राखिदिउँला भनेर राखेको थियो। त्यो पैसा धुर्वेले खोसेर त्यसैको सौतिनी आमालाई यो ज्ञानेश्वर रातो पुलमा बसेको थियो, त्यसलाई लगेर दियो।
अनि शरीरमा रोग लाग्छ होला, यस्तो बुढो बुढी आमा हुनुभयो तपाईँ।
हेर्नुहोस्, अनि मेरो 17, 20 लाख 30 लाख पैसा मेरो लुट्यो धुर्वेले। लुटेर त्यो धुर्वे भने ज्वाइँ हो,
धुर्वे भने चाहिँ को? आफ्नै ज्वाइँ, एउटा छोरी त्यही ज्वाइँ।
त्यो लुटेर
अनि अहिले छोरी ज्वाइँ सँगै कि छुट्टिएर बसिया छ त?
सँगै बसेको छ। आज 3 दिन भयो छोरीलाई ल्याएको पनि छैन। छोरी कोठामा गयो भने कुट्छ, बाहिर गयो भने भाँडा माझेर पैसा लियो भन्छ।
अनि तपाईँ यहाँ पशुपतिमा बस्नुभएछ, कसले दुःख दिन्छन् कि दिँदैनन्? जस्तै यहाँ मागेर बस्दा पनि दुःख दिन्छन् कि दिँदैनन्, के छ?
मलाई कसैले दुःख दिएको छैन, दुःख दिने यिनै हुन्।
यिनै भनेको
यी फुल बेच्ने
के भनेर दुःख दिन्छन्?
2-4 पैसा दियो भने आउने बित्तिकै पैसा दिइसके, आउने बित्तिकै 30 रुपियाँ पुऱ्याइसके, 100 रुपियाँ पुऱ्याइसके भन्ने यही हो। त्यहाँ परेवालाई मकै दिन आयो, त्यहाँ पैसाको पोको झरेको थियो टिपी भन्ने नि यही हो। अब सबैले दिन्छन् 2-4 पैसा जति भएको। मैले भात किनेर खान्छु, रोटी किनेर खान्छु, चिया किनेर खान्छु। यिनीहरू यस्ता के भन्नु, मलाई चाडीले कुट्न आएको। ऊ यहीँ यहाँ बस्छु बाल्टीमा पानी खन्याउँछौँ, त्यहाँ बस्छु बाल्टीमा पानी खन्याउँछौँ, त्यहाँ बस्छु बाल्टीमा। यो विकासले नि पानी खन्याइदियो, यो विकासले नि मेरो भान्दाको छोरो हो विकास।
अनि यहाँ पुलिसहरू छन्, पुलिसहरूले पनि तपाईँलाई
पुलिसहरूलाई पनि यिनीहरूले खाइसक्यो खप्लक्कै पारेर। पुलिसहरूलाई पनि कति के भइसक्यो र कसो भइसक्यो भने भगवान्लाई थाहा होला, मलाई के थाहा होला। कति पुलिसलाई कति के भयो भन्ने, कति पुलिसलाई त्यही सात तलेमा एउटा पुलिस।
अब आमा कहिलेसम्म यहाँ बस्ने के छ त? छोरीले के कहिलेसम्म यहाँ बस्नुपर्छ भनेको छ कि तपाईँ आफ्नै खुसीले बस्या कि?
मेरो छोरीले कहिलेसम्म भनेको छैन, आफ्नो मनले बसेको हात थापेर त्यति हो।
जहिलेसम्म भगवान्को आशीर्वाद छ, जहिलेसम्म पाउँछु त्यहिलेसम्म खान्छु भनेर त्यसै गरी यहाँ बसिरहनु भएको।
ओ म हिन्दू धर्ममा बसेको हो।
हस् त आमा, हस् हस्,
गार्मेन्टको काम गरेँ, इन्डियनको भाँडा माझेँ, नेपालीको भाँडा माझेँ, पाउन दुःख पाएपछि अनि म आफै पशुपतिमा आएर मागेर खाएको। त्यहाँ एउटा कसाइनी नारायण थिए, पशुपतिमा एउटै होमको 600-700 माग्थे, त्यसले मलाई कुट्न आउँथे। तैँले मागेर त्यसरी खान्छस्, मैले हात थाप्ने के हुन्छ भने त्यो मरेर गई बाबु। यहाँ अहिले लाठीलाई जगाएर यिनीहरूले रौसी भएर मलाई त यहाँ हानेर यहाँ हानेर, अनि मैले पनि 2-3 लट्ठी बजाइदिएँ।
हुन्छ आमा।
यिनीहरूले यस्तामा निल लगाइदिएर त मलाई निल देखाउनलाई क्या त्यो लाठीलाई कस्तोसम्म छन् त यी।
हुन्छ, हामी उहाँहरूसँग पनि सोध्छौँ तपाईँको बारेमा।
यस्तासित बोल्नु चल्नु हुँदैन बाबु। आफ्नो बाटो हिँड्ने, आफ्नो मानु खाने, आफ्नो सोचित स्वधर्मले बस्ने कुरा यही हो।
हस् आमा, हस्।